नमस्कार, मेरो नाम सुरज लामा, म यस लखरपाडे गाइजको कलाकार एवं सहनिर्देशक। आज हाम्रो 15औँ भागमा आइपुगेका छौँ र आज हाम्रो यस 15औँ भागमा कलाकारको परिचय एवं दर खुवाउने कार्यक्रम भइरहेको छ।
नमस्कार, मेरो नाम प्रकृति गुरुङ, म लखरपाडे गाइजको कलाकार।
नमस्कार, म प्रेम काउछा भुजेल, लखरपाडे गाइजको वास्तविक लखरपाडे। नमस्कार।
नमस्कार, मेरो नाम कल्पना नेपाली, म लखरपाडे गाइजको कलाकार।
नमस्कार, म विष्णुप्रसाद भण्डारी, लखरपाडे गाइजको साउबा।
नमस्ते, म सोनु सापकोटा लामा, यस लखरपाडे गाइजको कलाकार।
नमस्कार, म कमल थापा, लखरपाडे गाइजको साडे।
नमस्कार, मेरो नाम सेजल सेन्चुरी, म यो लखरपाडे गाइजको कलाकार।
नमस्ते, म बसन्त थापा, लखरपाडे गाइजको बोका।
नमस्कार, म मिलन बुढा, लखरपाडे गाइजको कलाकार।
यसैगरी नेपालीहरूको महान पर्व हरितालिका तीजको उपलक्ष्यमा सम्पूर्ण देशमा हुनुभएका, विदेशमा हुनुभएका नारीहरूलाई हामी शुभकामना दिँदै हाम्रो टिम तर्फबाट भन्न चाहन्छौँ ह्याप्पी तीज। साथै हाम्रो च्यानललाई लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् र सेयर गरिदिनुहोस्। हस्त नमस्कार।
नमस्कार।
ल, तीजमा गाउँको चेलीबेटीलाई खुवाउला भनेको त यो केटा कहाँबाट आएछ फेरि?
यिनका मुखा कुकुरले छेर्ने, मेरो नि घर यहीँ त हो नि, गाउँबाट भर्खर आएको।
होइन, को हो यो? ऊ लखरपाडे, यसले त सन्दाईको जस्तो कुरा गर्नु लाग्यो, को हो यो केटा?
के कुरा गरेको? सने त मेरो जेठो दाइ हो नि त।
ए, कुरो त्यस्तो पो। अब तिजको बेला सन्दाई नै छैन, तेरो दाइ पनि छैन, काम त्यहाँ लथालिङ्ग छ। जा झोला सोला राख अनि काम गर्नु, त्यहाँ तिजको कार्यक्रम छ, त्यहाँ समाज गरौँ, त्यहाँ आइज है त। ल जा, ल जा, गएर आइज।
लु लु
ठ्याक्कै सन्दाई जस्तै बोल्छ हौ यो त यार। ए छिटो आइज है। ल अब नानीहरूलाई मजाले तिज खुवाउनु पर्छ।
तिज होइन खुवाउने, भोज
भोज खुवाउने,
दर।
अहिले स्याउ सुन्तला झिँदै खालास फेरि।
हाम्रो चेलीबेटीलाई दिने
यही हो खुवाउने। यहाँ यहाँ।
अब यो राख्न पर्यो। ल आफ्नो काम झ्यालु गरौँ। केटीहरू यहाँ फेरि कुर्ची मिलाउँदै रहेछ फेरि। ल मिला है। अब यसलाई
यो हटाउ त, यो कुच्याउँछ।
बिस्तारै लहरपाडे।
लहरपाडे फेरि लहरपाडे नै छ नि त फेरि।
अहिले सेरेर मुक्ति पनि, सेरेर मुक्ति नै आउँदैछ। अहिले हामी गर्दै गरौँ, तिनीहरू आउँछ पछि है त। हामी गर्दै गरौँ।
त्यो पनि छ नि त आउने बाँकी। हरि हरि
हरि पनि आउँछ त्यो कता छैन।
धेरै आउने बाँकी छन् कि?
सङ्गीता नि आउँदा
सङ्गीता
धेरै आउने बाँकी।
काम गर्ने बेला कहाँ आउँछ नि त नि, अहिले आउँछ
नि त, त्यही त नि।
ल यहीँ बस्छु।
अब कटिङ सटिङ गर्नु पर्यो होइन, पकाउने कतातिर हो, व्यवस्था गर्नु पर्यो सबै।
भित्रको सामान तपाईँले
बसो बसो सबै अब यता काट्ने व्यवस्था गरौँ।
पहिला चक्कु ल्याउनुहोस् त। लखरपाडे के काट्छस्?
स्याउ
नि।
स्याउ काट्छस्?
त्यो चपिङ बोर्ड
फेरि खालास नि फेरि, हेर यहाँ राख, खान्छस् तैँले फेरि, यहाँ राख।
खोइ यो निकाल।
सब झिको है। झिको लखरपाडे के अरे?
होइन होइन, यो मासुलाई अलिकति यतापट्टि राख्नु हो।
यसको ध्यान फेरि खालि मासुमै हुन्छ।
खालि मासु, जहिले पनि मासु मासु, कति मासु खाने हो ल।
ए गोल्ट्यो।
ल यो चपिङ बोर्डमा आयो, चक्कु नआयो, अलिक बिस्तारै गर्न, त्यो मासु अलिक फाली छैन, कुकुरले खाइदिन्छ यार। राम्रोसँग गर न।
ल ल ल,
उसको अगाडि मासु नराख्नु नि फेरि।
त्यही त नि, खै।
ए चक्कु
काँचो पनि भ्याउनु बेर छैन
ल, ल,
ल। यो आलु सिल्लर पनि छ, गर्नु पर्यो।
खास
पर्दैन मलाई त यो, पर्दैन मलाई यो काट्ने।
यो पहिला धोएर ल्याउनुहोस् त, धोएर धोएर
यहाँबाट निकाल्ने, कटिङ गर्ने।
यो साफ गरेर यो
सेउ पो काट्न लागेको थियो, सेउ पनि तरकारीले मिसाउने हो। सेउ त अहिले पछि दिदी बहिनीलाई खान दिनुपर्छ नि, दर खाने हो, दहीसँग खान दिने हो।
ए जसले जे मन लाग्यो देखाइदिए हुन्छ क्या त।
कहाँ हुन्छ दिदी बहिनीलाई खुवाउने।
दिदी बहिनीलाई नि खुवाउने हो नि।
साफ गर्न, साफ गर्न।
दिदी बहिनीलाई ल्याएपछि कहाँ हुन्छ खानु?
हामीले पनि खाने, उनीहरूलाई नि खुवाउने।
होइन, खुवाउने त खुवाउने, यो लखरपाडे तरकारीले मिसाएर खुवाउनु लाग्यो कि सेउ लुकाउनु पर्ने भयो।
सेल खाने यहाँ उप्किँदै उप्किँदै यो के भयो भयो यार।
मासु भयो त उब्काउँथे।
ओइ बसन्त, त्यहाँ स्याउ राखेर रहेछ, त्यो अहिले खानको लागि हटा त त्यो।
ए, यहाँ लुका छ, यो
लुका राखेर
यो लहरपाडेले यसलाई त म यसलाई त म हान्छु क्या हो।
अलिअलि खानु भइहाल्छ नि।
अहिले मुक्ति आएपछि ठिक पार्छ फेरि अहिले।
हो, अनि मुक्तिलाई भनिदिनु पर्छ, नभए शेरलाई भनिदिए पनि हुन्छ। ए कमल, त्यो केरा पनि ल्याउ त्यता, अहिले यसले भेटाएर खान्छ के?
ए, खान्छ भने मैले यता लुकाएर राखेको।
हो, यहाँ ल्याउ।
तल राखेँ, तल राखेँ।
तल राखेको छु म यहाँ लुकाएर, म हेरेर बस्छु नि।
नेपाली दिदीबहिनीलाई खुवाउनु खोज्ने, अहिले मैले खाएको भन्ने चक्कु प्ल्याट्टै गाडिदिन्छ त्यहाँबाट।
यसले त ए सुरज, यसले त के भनेर त म
छोडे छोडे राम्रोसँग काट, मसिनो बना।
राम्रोसँग काट भनेर दिदीबहिनीलाई खुवाउने हो, राम्रोसँग
खान नपाएर हिसाबले खान नपाएर।
खान नपाएर ल यो खा।
हामी पनि नाचौँ बिच बिचमा।
यहाँ छिर्नु कि म काट्छु।
उप्किँदै उप्किँदै
के भयो मलाई?
अन्त खानु मात्रै जान्नु त कहाँ उकाउनु जानु? फेरि यहाँ पाएर त्यसले त सुरज अलगा तल्ला खाएर मजाले खुल्ला खुल्ला गर्छ। ल है ल है ल है
काट्ने बेलामा पनि नाचिरहन्छ, अहिले हातै स्वाट्टै काटेर खान्छ।
काट्ने के हो त, मासु एउटा चोटो भयो नि बढ्छ, नगर काट्न दे। नाच बरु, नाच छोड्दै
यसको मासु खाने, यस्तोको मासु खानु म त कुखुराको मासु खाने हो।
तैँले मासु खाने त यहाँ आफै पछाडि।
पहिरा पनि परेकै छ।
अनुहार मात्रै रङ पनि हेर रङ।
ओ केटी हो, उता हेर त, प्रेममा त कुकुर पो भनिरहेको छ।
जस्तो मान्छे त्यस्तै भन्छ होला नि।
झन् त्यो मुक्तिलाई दुईजना झन् गायकहरूलाई पठा भन्थ्यो, अहिलेसम्म आएको छैन।
आउँदै होला, आउँदै होला।
आउने एउटा नाच्न बल्ल हाल्छ। ताना बिर्सिजाने मायालाई के भन,
बिर्सिजाने मायालाई के भन।
ओइ साडे तरतरी पसिना आएको छ, फेरि त्यहाँ झोल धेरै होला, विचार पुर्या।
भाग्य भयो त नि, पानीको सर्टेज छ हाम्रो गाउँमा।
ठिक हो नि।
अनि
बाटैमा तनाउ बिर्सिजाने मायालाई के भनौँ।
खोइ खोइ बसन्त, यहाँको थाल खोइ।
ठिक छ त।
गीत सुना त गीत। अहिले म नाच्यो भने दम
नाच्ने, नाच्यो भने दम खान्थ्यो नि, नाच्ने।
छिटो गर, काम गर, मुख होइन यहाँ सबै दिदीबहिनी बहिनीहरू आउने बेला भइसक्यो, तिमीहरू यहाँ मुख बजाउने काम गर, काम है काटो। म यहीँ हातै रोकेको छैन, काटे काटे छु यहाँ, काटो काम गर खुरुको।
ओइ अलिक छिटो गर्न, छिटो गर, यहाँ आमाहरू आइसकेको छ।
के भन्छ?
ल पाक्दै रहेछ होइन, अब अरू जे जे चाहिन्छ त्यो सब ल्याउने जिम्मा मेरो। यो तपाईँ समात्ने कि म थाहा मैले राख्छु। यसलाई पुरा फार फुर पारेर भार भुर पारेर सट्टा हान्नुपर्छ क्या।
सर्वप्रथम त सबैलाई नमस्कार। नेपालीहरूको महान चाड हरितालिका तीजको उपलक्ष्यमा एलपिजी लखरपाडे गाइजले आयोजना गरेको दर खुवाउने कार्यक्रममा सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म आज यस कार्यक्रममा आफ्नो अमूल्य समय दिएर आउनुभएका अतिथिहरूलाई आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी पत्रकार कृष्ण राणाबारज्यू अगाडि आएर आसन ग्रहण गरिदिनु होला र यसै गरी पत्रकार कृष्ण छेत्रीज्यूलाई पनि म अगाडि आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी पत्रकार ऋषि दाहालज्यूलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी लोकदोहोरी गायिका अनिता पन्तज्यूलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी लोकदोहोरी गायिका रबिना गुरुङज्यूलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्न चाहन्छु र उहाँहरूलाई खादा, माला र अबिर लगाइदिनु हुन यसै भगवतीटार आमा समूहका अध्यक्ष शशि गुरुङज्यू र टोल विकास संस्थाका अध्यक्ष रोमबहादुर गुरुङज्यूलाई अनुरोध गर्न चाहन्छु। यसै गरी पत्रकार एवं समाजसेवी असिल कुमार साईलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्न चाहन्छु।
हजुर, यसै गरी हाम्रो खाता लाउने कार्यक्रम सकिसकेको छ र हाम्रो यस तीजको लागि केही शब्द र यस लखरपाडे गाइजको लागि केही बोलिदिनको निम्ति, केही यो लखरपाडे गाइजको लागि आफ्ना केही दुई मन्तव्य राखिदिनको निम्ति म पत्रकार कृष्ण राणा भाटज्यूलाई अनुरोध गर्न चाहन्छु।
धन्यवाद लखरपाडे गाईज सम्पूर्ण टिमलाई। आज 2076 सालको हरितालिका तीजको अवसर पारेर जुन लखरपाडे गाइजले आज दिदीबहिनीहरूलाई दर खुवाउने कार्यक्रम राखेको छ, यसको लागि यहाँहरूलाई धन्यवाद दिँदै लखरपाडे गाइजले सुरुको टेक जुन सुटिङ भइरहेको थियो त्यो बेलामा म आएको थिएँ यो सीताराम केसीको हाउसिङको पछाडिको त्यो भिरमा दुई तिनजना साथीहरू चाहिँ एकदम निकै मेहनत गर्नुभएको थियो। अब यसले चाहिँ केही गर्ला जस्तो लाग्यो मलाई पनि र मैले त्यो फेरि न्युजमा पनि हालिदिएँ, विभिन्न पत्र पत्रिका र अनलाइनहरूमा आयो। अनि भाग 12 हेरेँ, त्यो हेर्दाखेरि चाहिँ अहिले त्यहाँका देखेका कलाकारहरू र यहाँ चाहिँ एकदम ठ्याक्कै के तपाईँको राष्ट्रिय स्तरमा अहिले एकदम नाम चलेका जति जस्तै अब त्यो सुटिङको बेलामा जुन ड्रेसमा हुन्छ हरेकचोटि त्यो कथालाई लम्बाइराख्ने हो यो टेलिसिरियलमा, त्यो चाहिँ देख्दाखेरि खुसी लाग्यो। यो लखरपाडे गाइजले पनि आफ्नो यो सिरियललाई पनि निरन्तरता दिँदै आवश्यक परेको ठाउँहरूमा विभिन्न सहयोगीहरूलाई पनि सहयोग गर्दै जाओस् भन्दै आफ्नो मन्तव्य यहीँ राख्न चाहन्छु। धन्यवाद।
यसै गरी नाचगानको कार्यक्रमलाई अघि बढाउनको निम्ति हामीसँग लोकदोहोरी गायिकाहरू पनि हुनुहुन्छ र हाम्रो यस देशमा भएका मौलिक गीत गाएर गीतको सुरुवात गरिदिनु हुन म लोकदोहोरी गायिका अनिता पन्तज्यू र रबिना गुरुङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। कसरी जा उठ, ल्यान मादल बजाउँ यहाँ गीतमा मादल बजाएर।
झारझार
हो,
मादल त ल्याउँछु तर नो लेट नो बेट। ल मैले मादल ल्याएँ, अब तपाईँहरू गीत गाउने, तपाईँ बजाउने, म मादल ल्याउँछु।
आयो है, आयो केटो ल। ल ल ल अब मजाले
ल ल, अब गाउने पनि तयारी, बजाउने पनि तयारी, आमा समूहहरू पनि हुनुहुन्छ। अब झार मर्ने गरेर नाच्नु पर्यो। ल
हे तिजायो तिजायो भन्छ चारी बनैमा, तिजायो तिजायो भन्छ चारी बनैमा, कति राखौँ बेदनाको पोको मनैमा, कति राखौँ बेदनाको पोको मनैमा, कति राखौँ बेदनाको पोको मनैमा, कति राखौँ बेदनाको पोको मनैमा।
ओए सुरज, होइन चेलीबेटी खुवाउने भनेर बोलाएको, यत्रो बेर भइसक्यो, खाना खुवाउनेको थाहै छैन, आफैलाई पनि भोक लागिसक्यो।
हो, मलाई नि भोक लाग्यो भने खाना खान्छौँ अब। ल खाना खाऊँ, ल खाना खाऊँ, ए ल
जाम खाना खान जाम अब है। ल
भोक पनि लागिसक्यो, सबैजना मिलेर खाना खाने, फेरि आएर नाच्ने हो।
ल ल हुन्छ ल।
ओके ल ढिला भयो, छिटो हाल। ए यिनीहरू पनि ढिला भइसक्यो यहाँ। छिटो
ढिलो गर्नु पर्यो नि, अनि हल्लेर मात्र हुन्छ त।
हाल्नै मिलेन यार।
मासु छेउमा राख, मासु छेउमा।
केमा हाल्ने, केमा हाल्ने हो?
कमल, यो फेरि मासुको छेउमा गर्छ भाइलाई।
ए यता बस, यता उता।
लहर पाडे फेरि यो। ल
कहाँ आफ्नो साथीलाई त्यस्तो भनेको बिचरा।
यो मासु भनेपछि त यो त।
यस्तो मासु किनिले जेठो।